नमस्ते, आज म हजुरहरूलाई एकदमै सजिलो र मिठो आलु साँधेको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। यसको लागि चाहिँ मलाई आवश्यकता पर्ने जति आलु उसिन्नको लागि कुकरमा राख्दैछु। थोरै पानी राखेर बिर्को बन्द गरेर आलु उसिन्नको लागि छाडिदिनु होला। नयाँ आलु छ भने त दुई सिटीमै पाकिहाल्छ। ग्यासको फ्लेम चाहिँ सानै बनाएर उसिन्नु होला। यदि पुरानो आलु छ भने एक दुई सिटी बढी लगाइदिनु होला। हजुरहरू देख्न सक्नुहुन्छ आलु पनि पाकिसक्यो। अब चाहिँ यसको बोक्रा तास्नुपर्ने हुन्छ। आलु चाहिँ भिडियोमा देखाए जसरी नै हजुरहरूले काट्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यसरी काट्दैछु। अब चाहिँ तिल भुट्नुपर्ने हुन्छ। मैले 3 चम्चा तिल भुटेँ। हजुरहरूले आलु कति छ त्यही अनुसार तिल पनि थपघट गर्न सक्नुहुन्छ। तिल चाहिँ यतिको रातो हुने बेलासम्म भुट्नुपर्छ। अब म पिस्नको लागि ओखलीमा खन्याउँदैछु। हजुरहरूले चाहिँ मिक्सचरमा पनि पिस्न सक्नुहुन्छ। हेर्नुहोस् त, धेरै मसिनो पनि बनाउनु पर्दैन, यतिको भयो भने हुन्छ। मैले यहाँ मसिनो गरी प्याज काटेर लिएकी छु। हामीलाई आलु चाहिन्छ। हजुरहरूले यसरी काटेर लिन सक्नुहुन्छ। त्यसै गरी मैले थोरै हरियो धनियाँ काटेर लिएकी छु र हरियो खोर्सानी पनि लिएकी छु। त्यसै गरी थोरै अदुवा र लसुन पनि काटेर लिएकी छु। एउटा गहिरो बोलमा आलु खन्याउनु होला। त्यसै गरी काटेको प्याज राख्नुपर्छ। अघि पिसेको तिलको छोप राख्नुहोला। त्यसै गरी स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। अब यसलाई झान्नुपर्ने हुन्छ। त्यसको लागि मैले तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि मेथी राख्नुहोला। यदि हजुरहरूसँग छ भने कालो जिरा पनि राख्नुहोला। यसले चाहिँ आलुको स्वाद एकदमै मिठो बनाउँछ। मेथी यतिको कालो भइसकेपछि ग्यासको फ्लेम अफ गर्नुपर्छ। त्यसै गरी काटेको अदुवा र लसुन फ्राई गर्नुहोला। अब खोर्सानी फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरू पिरो खानु हुँदैन भने नराख्नुहोला। त्यसै गरी थोरै बेसार पनि राख्नुपर्छ। सबै कुरा यतिको फ्राई भइसकेपछि अघि आलु राखेको बोलमा खन्याउनुहोला। म यहाँ काटेको धनियाँ राख्दैछु। त्यसै गरी 1 चम्चा धुलो खोर्सानी पनि राखेँ र 1 चम्चा चुक अमिलो राख्दैछु। हजुरहरूले यसको सट्टामा कागती राख्न सक्नुहुन्छ। अब यो सबै मरमसला लाग्ने गरी यसलाई मजाले चलाउनुहोला। हजुरहरूले हातको सहायताले पनि यसलाई मिक्स गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, सबैतिर मरमसला लाग्ने गरी राम्रोसँग मिक्स गरिसकेकी छु। अब चाहिँ म सर्भ गर्नको लागि एउटा प्लेटमा राख्दैछु। यो साँधेको आलु चाहिँ हजुरहरूले खाना, रोटी, भुजा जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ पानी ढकनेसँग खाएको थिएँ, एकदमै मिठो भएको थियो। र पानी ढकनेको रेसिपी म अर्को भिडियोमा हजुरहरूलाई देखाउने छु। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।